हेलो साथी, नमस्कार। तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई यस भिडियोमा मार्च 29 तारिकमा खुल्ने भौचरको फर्म कसरी भर्ने भन्ने विषयमा जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई भौचर भर्नको लागि 29 तारिकमा एउटा लिङ्क आउँछ। त्यो लिङ्कलाई क्लिक गरेपछि त्यसपछि तपाईलाई भौचर भर्नको लागि अर्को लिङ्क फेरि आउँछ र त्यो लिङ्क खुलिसकेपछि तपाईलाई त्यस लिङ्कमा सुरुमा आफ्नो यसरी नै यसै गरी इमेल ठेगाना लेख्ने आउँछ। सुरुमा तपाईले प्रोमेटिक बनाउँदाको इमेल जस्ताको तस्तै हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईले प्रोमेटिक आइडी हाल्नुपर्ने हुन्छ र प्रोमेटिक आइडी हालिसकेपछि तपाईले आफ्नो नामको पहिलो नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि बिचको नाम छ भने बिचको नाम लेख्नुपर्ने हुन्छ। यदि बिचको नाम छैन भने सिधै थरमा तपाईको थर लेख्नुपर्ने हुन्छ। तपाईले यो लेख्दै गर्दा प्रोमेटिक आइडी बनाउँदा जसरी लेखेको छ उसै गरी हाल्नुपर्ने हुन्छ, नत्र भने तपाईले फर्म भरे पनि तपाईलाई परीक्षा दिनको लागि प्रोमेटिकले मेल पठाउँदैन। त्यसकारणले तपाईले प्रोमेटिक आइडी बनाउँदा जुन इमेल आइडी प्रयोग गर्नुभएको छ, जुन नाम प्रयोग गर्नुभएको छ, त्यही नाम जस्ताको तस्तै यहाँ भौचर भर्ने बेलामा तपाईले हाल्नुपर्ने हुन्छ। यहाँ देखाइए जस्तै तपाईले सुरुमा इमेल ठेगाना हाल्नुपर्ने हुन्छ, त्यसपछि प्रोमेटिक आइडी अनि पहिलो नाम अनि बिचको नाम छ भने बिचको नाम हाल्नुपर्ने हुन्छ, न बिचको नाम छैन भने तपाईले थर हाल्नुपर्ने हुन्छ। त्यसपछि अलिकति तल सारिसकेपछि तपाईलाई ठिक ठिक लगाउने जम्मा 5वटा अप्सन आउँछ। तपाईले 5वटा अप्सनमा सबैमा ठिक ठिक चिन्ह लगाउनुपर्छ। तपाईलाई यसमा प्रोमेटिक बनाउँदाको सबै मैले ठिक हालेको छु, गलत हालेको छुइनँ लगायतका कुरा लेखिएको हुन्छ। यसमा तपाईले 5वटैमै ठिक ठिक लगाइसकेपछि अन्तिममा सबमिट गर्ने आउँछ। तपाईले सबमिट गर्नुपर्छ। तपाईले जति चाँडो फर्म भर्न सक्नुभयो, जति चाँडो सबमिट गर्न सक्नुभयो, त्यति नै चाँडो तपाईले भौचर भर्न सफल हुनुहुनेछ। तपाईले भौचर भर्ने यति मात्रै हुनेछ। सुरुमा तपाईले जिमेल आइडी, त्यसपछि प्रोमेटिक आइडी, आफ्नो पहिलो नाम, यदि बिचको नाम छ भने बिचको नाम र तपाईले थर लेख्नुपर्ने हुन्छ। त्यसपछि तल तपाईलाई यस्तै 5वटा ठिक ठिक चिन्ह लगाउने आउँछ। यसमा 5वटामा ठिक ठिक चिन्ह लगाइसकेपछि तपाईलाई अन्तिममा सबमिट गर्ने आउँछ अप्सन, त्यसमा सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले सबमिट गर्न साथ तपाई भौचर भर्न सक्सेस हुनुभयो भने तपाईलाई तुरुन्तै मेल आउँछ, तपाई सक्सेस हुनुभयो भनेर। हवस् त, तपाईलाई जानकारीमूलक यो भिडियो कस्तो लाग्यो? भिडियो यहाँसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईलाई भौचर भर्ने सम्बन्धी कुनै पनि अप्ठ्यारो समस्या आइपरेमा कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईको लागि केही सहयोग भने म गर्न सक्छु। आउने 29 तारिकमा खुल्न लागेको भौचरको लागि प्रोमेटिक आइडी बनाएर तयारी अवस्थामा बस्नुहोला। तपाईले एकदमै छिटोभन्दा छिटो भौचर भर्नुपर्ने हुन्छ। सीमित सिट भएकोले छिटोभन्दा छिटो भौचर भर्नुपर्ने कारणले तपाई एकदमै रेडी बस्नुहोला र परीक्षा जुन जुन परीक्षा दिन चाहनुहुन्छ सोही परीक्षाको मात्रै भौचर भर्नुहोला। परीक्षाको लागि पनि राम्ररी तयारी गर्नुहोला। कृपया यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है।